ल ल, bye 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 bye. भयो, यो धारा बन्द गर्न मिल्छ? मिल्दैन होला है, त्यतिकै छोडेको रहेछ त्यही भएर।
ए मिल्दो रहेछ।
ओके ल ल है, धन्यवाद है काकी। हेर्नु भएको थियो कि अघि? हेलो छोरी, सन्चै छौ? कहाँ जानु लाग्यो? घुम्न जानु लाग्यो है? उहाँ ढलान गर्नु लाग्यो। कहाँ जानु लाग्यो बेटा? अनि यसरी माथि यो उपल्लो काउरीको बाटो हुँदै तल काउरीको झर्ने बाटो झर्ने।
Buddha. 4, 3, 2, 1, go!
अहिले चाहिँ हामी बोधी भन्ने ठाउँमा छौँ अहिले।
You parachute!
हामी चाहिँ छोरी कहाँ आइपुग्यो? हामी भोले बाबाको घरमा आइपुग्यो है। ओए बाजे बाजे बाजे, वाउ, मजा फोटो खिच्दैछ। किन चाहिँ होला? होइन बाबु, एकछिन पसिना आयो क्या, त्यही भएर।
यो आत्माको यात्रा हो जहाँ धर्मले बाटो देखाउँछ र परिवारले साथ दिन्छ। जब हामी भगवानको स्मरण गर्छौँ, मनले हलुका महसुस गर्छ। परिवारसँग बिताएका ती पलहरू, भगवानका मन्दिरमा बोलेका ती प्रार्थनाका शब्दहरू, यी सबैले जीवनमा हामीलाई सम्झाउँछ कि धन सम्पत्ति भन्दा शान्ति, प्रेम र परिवारको एकता नै जीवनको मुख्य आधार हो। धर्मले अरूलाई माया गर, क्षमा गर र परिवारलाई सधैँ पहिलो स्थान देऊ भन्ने कुरा सिकाउनुहुन्छ सायद, किनकि भगवान हाम्रो वरिपरि होइन, उहाँ त हामी भित्रै हाम्रो आत्मामा बस्नुहुन्छ।
यो हामी बादलको धेरै हाइटमा छौँ नि त, यो पुरै सर्प अनि यो चाहिँ फेरि कमान। ओए खतरा गरेछ त यार, के गरेको कुन पोज हो यो? सक्दो रहेछ। ओहो के पोज हो यो? घाम भयो, घाम भयो, घाम चाहिँ अति छ। ल।
माथिबाट पोखराका सुन्दर दृश्यहरू, हरियो वन, टाढा टाढासम्म फैलिएका फेवाताल, सबै कुराहरू स्वर्ग जस्तै। आहा।
भगवानले यो सुन्दर प्रकृति हामी सबैका लागि सृजना गर्नुभएको हो। त्यो हावा, त्यो वातावरण अनि परिवारको साथ, यिनै क्षणहरूले जीवनलाई अर्थ दिन्छ। साँचो खुसी त बाहिर होइन, मनको शान्तिमा रहेछ। हाम्रो यो यात्रा हामी सबैलाई धेरै नै अर्थपूर्ण र सम्झना लायक भयो।
होइन। ल यता ल आउनु त भयो। ए टिका लाउने कहाँ छ टिका लाउने? मन्दिरभित्र? हजुर गुरु, ल ल आउनुहोस् त। ल बाजेले टिका लगाइदिनुहुन्छ है।
ब्रह्मस्ते शिवं तस्तु महालक्ष्मी प्रसीदतु रक्षस्तु सदा देवा शिष्य सर्वदा। नमस्ते गर्नुहोस्।
नमस्ते गर्नुहोस् बाजेलाई।
स्वस्ति भूर्भुवस्सुवः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो
हस् आउनुहोस् बेटा। हजुर हजुर नमस्कार। कस्तो रहेछ ड्याडीलाई? राम्रो रहेछ।
कपालमा
कपालमा परेछ, कपाल नहालौँ। खै हामीलाई देखेन त अनि। अब हामी फर्किँदैछौँ। जी आमा खतरा मार्केटिङ गरिरहेको थियो। फेरि भन त नानी। ल यहाँ आएपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि एकदम आनन्द क्या, मनमा आनन्द, पिसको त्यो हुन्छ नि, त्यस्तो हुन्छ क्या। के गरेको थाहा छ? के गरेको? हेल्प गरेको। यसरी हेल्प गर्नुपर्छ है। यता हेर त, आफूले सक्छ भने नि सबैलाई यसरी हेल्प गर्नुपर्छ है। है ओके। हामी चाहिँ अब यता शिव मन्दिरबाट चाहिँ यतापट्टि अपोजिट साइडमा रहेको।
यो चाहिँ कुन हो त?
यता चाहिँ के के रहेछ हौ, के के मलाई खासै आइडिया भएन।
यो चाहिँ के हो त? उयो
बेलुन रहेछ अनि यस्तो हातको त्यो रहेछ, लक्ष्मी माता समथिङ त्यस्तो के छ।
रेडी।
यता चाहिँ पुरै फेवाताल है, यो पुरै फेवाताल, यो पुरै फेवातालको एरिया हो।
यहाँबाट उतासम्म
हामी चाहिँ यता बेलुनमा जाँदैछौँ। यसमा पुरै ओहो राम्रो रहेछ ठाउँ त, यस्तै हेर्दाखेरि त। के अरे Dream city?
ड्रिम सिटी।
ए अस्ति ड्रिम सिटी भनेको यही हो, मैले देखेको थिएँ अस्ति अलिअलि। कति चिसो हावा चलेको ल। ल हामी यता ड्रिम सिटीबाट नि फर्कियौँ। ड्रिम सिटी जानलाई चाहिँ 350 रुपिस पर पर्सन लाग्दो रहेछ। हामी चाहिँ बच्चाहरू अलिकति एक्साइटेड बढी भएर चाहिँ गएनौँ। तर जे होस् यता सीता माता के माता त हेरियो। यताबाट चाहिँ ओहो यता यस्तो हुँदो रहेछ नि त। यामा
नजाम कि रेडी जमावर ए घर रेस्टुरेन्ट।
नजाम नजाने रेस्टुरेन्ट कहाँको रेस्टुरेन्ट लाने बुढी यिनीहरूलाई?
भन्नु फेरि ए अस्ति
ट्री हाउस जाने? ट्री हाउस जाने ल। त दङ पर्छ खानेकुरा देखेर यति धेरै आउँछ।
अस्ति गई।
अस्तिको जस्तै हो, तर ध्यान चाहिँ होइन हो, यति ठुलो प्लेटमा ल्याउँछ क्या। अनि त्यसमा चाहिँ पिज्जा, ससेज अनि फ्रेन्च फ्राइज अनि चटपटेज, अल थिङ are there.
इन्ट्रेन्स राइस
अब जाने, अब हामी फर्कियौँ।
हामीले टेस्ट गरेन।
कस्तो लाग्यो वर्ष तँलाई? राम्रो लाग्यो? ल
अफ्रिकन हो क्या हो? कालो कालो
वाउ,
मम्मी
हजुर
त्यो चिप्स खाने।
हुन्छ भयो।
फर्किँदैछौँ
फाइनली हामी चाहिँ अब शिव मन्दिरबाट
फर्किँदैछौ।
पुम्दीकोटबाट
पुम्दीकोटबाट फर्किँदै।
पानी पुग्यो अहिले।
कुम्दी गर्छ मामु?